So hello everyone, once again नमस्ते सबैलाई। Welcome to Ramjhula. आज म उत्तराखण्ड देवभूमिमा आएको छु, रामझुला ऋषिकेशमा। अनि हामीले भर्खर यहाँबाट पसेका छौँ। अब यहाँ म भ्लग गर्दै जान त मिल्दैन, सो म हजुरहरूलाई आजको भ्लगमा चाहिँ, यो भ्लगमा चाहिँ यो रामझुलाको टुर गर्छु। हजुरहरूले यो टुर गरेको हेर्नुहोस्। म पछाडि भानिसलाई क्यामेरा दिन्छु अनि म ड्राइभ गर्छु।
यसमा त डरले मैले साइडमा खुट्टा टेक्नु पऱ्यो भने चाहिँ।
केही हुँदैन। बस न।
चलो।
कस्तो गलियो, खतरा राइड भयो यो चाहिँ। हामी कहाँ गयौँ अहिले? रामझुलाबाट पुरै राउन्ड हजुरहरूलाई मार्केटको, राम मार्केट, रामझुला एरियाको मार्केटको फेरि अर्को झुलाबाट हामी वापस आयौँ। म अब इभिनिङमा एकछिन रेस्ट गरेर साँझ 7 बजी त्रिवेणी घाट जाँदैछु। त्यहाँ आरती हुनेछ। भानिस र म त्रिवेणी घाट जान्छौँ। अनि त्यहाँ सबैजनालाई नमस्ते अनि welcome to my channel once again. आज म त्रिवेणी घाटमा आएको छु ऋषिकेशमा। अनि यहाँ अहिले साँझको टाइमिङमा यहाँ आरती हुन लागेको छ।
उधर उधर। उतै उतै उतैसम्म जाँदा हुन्छ, उतै पोलसम्म। जाऊ न।
अब यहाँ सुरु हुन आँट्यो होइन, मैले पनि स्नान लिइसकेँ। अब स्नान लिएर म आगेको कार्यक्रम हजुरहरूलाई देखाउँछु। थ्री। के हुँदैन, के हुँदैन। वान। हुन्छ, हुन्छ, you can do it, man. Yes, one. One more. ल यता।
म देखिँदैछु।
यो देखिँदैछ त। One, two, three.
यहीँबाट खिच्ने हो नि त अझै।
सिधै निकाल। जता मान्छे जान्छ नि त्यतै हिँड। यो चाहिँ त्रिवेणी घाटको बाहिर निस्किने ठाउँको मार्केट हो है। एकदम भयानक। अब इभिनिङ टाइममा चाहिँ एकदम भिड हुँदो रहेछ है। अनि त्यो आरतीको पनि त्यस्तो मजाले भिडियो लिन पाइएन, किनभने एकदमै ज्यादा भिड थियो। हामी पनि पछि पऱ्यौँ अनि त्यस्तो मजाले भिडियो त लिन पाइएन, बट जति सक्थ्यो मैले भिडियो हालेँ। बाँकी अहिले यस्तो छ माहौल यहाँको, करिब 8 बज्न लागेको छ यहाँ पे। अनि यस्तो छ एकदमै माहौल, एकदमै टाइट, बहुत ही भिड छ। अनि हामी अहिले गाडीमा छौँ, एकदमै कुदाउन एकदम अप्ठ्यारो अप्ठ्यारो, तर एकदम रमाइलो माहौल। हजुर आउनुभएको छैन भने एकखेप यहाँ दर्शन गर्न आउनु होला। जो जो आउनुभएको छ उहाँले अहिले कस्तो भएको रहेछ भनेर हेर्न सक्नुहुन्छ। कसैलाई सेयर पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् कस्तो लाग्दैछ। यो हाम्रो एक्टिभालाई हामीले, हजुरले अगर हाम्रो पुरानो ब्लग हेर्नुभएको थियो भने बुझ्नुहुन्छ, यो एक्टिभालाई हामीले रेन्ट गरेको थियौँ हरिद्वारबाट। अनि हरिद्वारदेखि हामीले रेन्ट गरेर ल्याएको थियौँ। अनि अहिले हामीले 8-9 बजीसम्ममा यसलाई वापस पुऱ्याइदिनेछ। सो हामी यहाँ ऋषिकेश त्रिवेणी घाटबाट निस्किसक्यौँ अहिले। अनि यहाँबाट निस्केर अब 1 घन्टामा हामी हरिद्वार पुगेर यो बाइकलाई बुझाउनु पर्नेछ। यो बाइकको रेट चाहिँ हामीलाई एक दिनको 600 रुपियाँ परेको थियो। त्यसमा आफ्नै पेट्रोल हाल्नुपर्ने थियो। अनि पेट्रोल हालेर हामी आज मसुरी पनि गयौँ, देहरादुन पनि गयौँ। त्यो भ्लग हेर्नुभएको छैन भने हजुरहरूले हेर्न सक्नुहुन्छ।